सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। उखु किसानको बक्यौता भुक्तानी दिलाउन उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले दियो सरकारलाई निर्देशन। किसानको पैसा नतिर्ने चिनी मिलका सञ्चालकहरूलाई राज्यको सबै संयन्त्र लगाएर कारवाही गर्ने समितिको निर्देशन। कृषकलाई तिर्नुपर्ने रकम बाँकी राखी अन्नपूर्ण सुगर मिलका मालिक राकेश अग्रवाल र महालक्ष्मी सुगर मिलका मालिक वीरेन्द्र कनौडिया भागेको कृषि मन्त्री घनश्याम भूषालद्वारा जानकारी। अन्नपूर्ण मिलले 50 करोड र महालक्ष्मी सुगर मिलले 21 करोड रुपैयाँ किसानलाई तिर्न बाँकी। मिलले पैसा नदिएको भन्दै सर्लाहीका उखु किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन सोमबार संसदीय समितिमा सुनाए आफ्नो पीडा। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पास हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। एमसीसीको विषयमा सरकार स्पष्ट भएकाले संसदबाट पास हुने दावी। एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नरहेको संकेत गर्दै सन् 2017 को सेप्टेम्बरमा भएको सम्झौता अनुसार नै कार्यक्रमलाई अगाडि बढाइने गेवालीको तर्क। एमसीसी सम्बन्धमा कसले के भन्यो भन्दा पनि सम्झौतामा के के विषय छन् भन्ने कुराले महत्त्व राख्ने गेवालीको विश्लेषण। भ्रमण वर्षको शुभारम्भको दिन जनवरी 1 तारिख उल्लासमय बनाउन देशभर नै दीपावली गरी भ्रमण वर्षको स्वागत गर्न पर्यटन मन्त्री योगेश भट्टराईको आह्वान। नेपाल पर्यटकका लागि अद्वितीय गन्तव्य र लगानीका लागि विश्वकै उपयुक्त मुलुक रहेको मन्त्री भट्टराईको भनाई। आर्थिक उन्नतिको प्रमुख आधारशिला पर्यटन क्षेत्र नै भएकाले आआफ्नो क्षेत्रबाट भ्रमण वर्ष सफल बनाउन अग्रसर हुनुपर्नेमा पर्यटन मन्त्रालयका सचिव केशव बहादुर अधिकारीको जोड। सत्ता र शक्तिको आडमा विरोधीमाथि आक्रमण गर्ने काम भएको भन्दै तत्काल त्यस्ता कार्य रोकी संलग्नमाथि कारवाही गर्न प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारलाई गरायो सचेत। आस्थाको आधारमा प्रतिपक्षी दलका विद्यार्थीमाथि आक्रमण गर्ने क्रम बन्द गर्न र घटनामा संलग्नमाथि तत्काल कारवाही गर्न राष्ट्रिय सभा सदस्य बद्री प्रसाद पाण्डेको माग। उखु किसानको समस्या सम्बोधन गर्न तथा आकाशिँदै गएको बजार मूल्य नियन्त्रण गर्नेतर्फ राष्ट्रिय सभा सदस्य बलराम प्रसाद बास्कोटाले गराउनुभयो सरकारको ध्यानाकर्षण। उखु किसानको भुक्तानी तत्काल दिने व्यवस्था मिलाउन राष्ट्रिय सभा सदस्य कोमल ओलीले गराउनुभयो सरकारको ध्यानाकर्षण। म्याद नसकिँदै नेपाल ट्रस्टको जग्गा यति समूहलाई दिने निर्णयमा सरकारको बदनियत देखिएको भन्दै राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले गर्नुभयो सरकारको आलोचना। स्थानीय तहहरूमा कर्मचारीको चरम अभाव रहेको प्रति राष्ट्रिय सभा सदस्य कालीबहादुर मल्लले गराउनुभयो सरकारको ध्यानाकर्षण। उखु किसानहरूको दुखेसो वर्णन गर्दै राष्ट्रिय सभा सदस्य वृषेश चन्द्र लालले किसानहरूलाई मजदुर बनाएर विदेश पठाउने वातावरण सरकारले बनाउन खोजेको लगाउनुभयो आरोप। सरकारले संविधान संशोधन गर्ने सम्झौताबाट एकलौटी पछि हटेको भन्दै राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानले व्यक्त गर्नुभयो चिन्ता। आफूहरूको माग सम्बोधन नगरी सामाजिक सुरक्षा योजना लागू गर्न खोजे आन्दोलनमा जाने बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूको चेतावनी। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गर्न राष्ट्र बैंकले जारी गरेको निर्देशिका जबरजस्ती लागू गर्न खोजिएको नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिका अध्यक्ष पदमराज रेग्मीले लगाउनुभयो आरोप। खाइपाई आएको सेवा सुविधा समेत कटौती हुने गरी अव्यवहारिक तरिकाले सामाजिक सुरक्षा योजना लागू गर्न खोजिए आन्दोलनमा जानुको विकल्प नरहेको तर्क। कर्मचारीहरूले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम अवकाशपछि भुक्तानी लिँदा तिर्नुपर्ने दोहोरो करको व्यवस्थालाई संशोधन गर्नुपर्ने माग। सामाजिक सुरक्षा योजनाको संघ विरोधी नभएको भन्दै व्यवहारिक पक्षतर्फ ध्यान दिन सरकारलाई गरे अपिल। सरकारले प्रायोजित रूपमा आफूहरूलाई पक्राउ गरेको देशभक्त गणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलको भनाई। नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक राखेर भारतले नयाँ नक्सा निकालेपछि आफूहरूले भारतको सो कदमको विरोध गर्दा सरकारले पक्राउ गरेको भन्दै पोख्नुभयो आक्रोश। नेपाल भ्रमण वर्ष सन् 2020 को प्रदेश स्तरीय शुभारम्भ कार्यक्रम प्रमुख पर्यटकीय गन्तव्य बर्दियाको ठाकुरद्वारमा गरिने। पुस 15 गते नेपालगञ्जबाट राति 12 बजे भ्रमण वर्षको घोषणा गर्ने र बाँके राष्ट्रिय निकुञ्ज परिसरबाट बाँकेको जंगल सफारीको मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्ने कार्यक्रम। शुभारम्भ कार्यक्रममा बर्दियाका होटल व्यवसायी, यातायात व्यवसायी, पर्यटन समिति, संचार क्षेत्र तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको समन्वयमा विभिन्न भाषा भाषी तथा संस्कृति झल्कने झाँकी, भजन मण्डली तथा नाच प्रस्तुत गरिने। मुलुकभरका सामुदायिक विद्यालयका छात्राहरूलाई सेनेटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 भए तय। सामुदायिक विद्यालयलाई पुस 15 गतेबाट सरकारले तय गरेको कार्यविधि लागू गर्न निर्देशन। सेनेटरी प्याडकै लागि सरकारले यो वर्ष 1 अर्ब 27 करोड 37 लाख 37 हजार रुपैयाँ छुट्याएको छ रकम। सेनेटरी प्याड वितरण र व्यवस्थापन कार्यविधिको शुभारम्भ महालक्ष्मी नगरपालिकाको श्री सिद्धि मङ्गल माध्यमिक विद्यालयबाट सुरु। कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई महिनावारीको समयमा प्रति छात्रा प्रतिदिन 4वटाको दरले सेनेटरी प्याड वितरण गरिने। सेनेटरी प्याड वितरणले सहरी क्षेत्रसँगै दुर्गम र तराईका छात्राहरूको शिक्षामा ठूलो प्रभाव पार्ने शिक्षा मन्त्रालयको विश्वास। वडा नम्बर 3 मा रहेको मालपोत र नापी कार्यालयलाई वडा नम्बर 4 मा सार्ने निर्णयको बाराको जितपुर सिमरा उपमहानगरपालिकाका वडा अध्यक्षहरूले गरे विरोध। वडा कार्यालयसँग कुनै छलफल नै नगरी एकलौटी रूपमा मालपोत र नापी कार्यालय वडा नम्बर 4 मा सार्न थालिएपछि स्थानीय साथै वडा अध्यक्षहरू उत्रिएका हुन् विरोधमा। पथलैया वीरगञ्ज सडक खण्डको किनारमा रहेको मालपोत र नापी कार्यालय अन्यत्र सारिँदा असहज हुने स्थानीयको गुनासो। तनहुको देवघाट गाउँपालिका वडा नम्बर 5 नेपालकै पहिलो सुरक्षित खानेपानी युक्त वडा घोषित। 10 सूचकहरू पूरा गरेपछि वडा नम्बर 5 नेपालकै पहिलो सुरक्षित खानेपानी युक्त वडा गरिएको हो घोषणा। खुला दिशामुक्त एक घर एक धारा, खानेपानीको मिटर जडान र महसुल सङ्कलन, सरसफाई तथा स्वच्छता कायम, खानेपानीको मर्मत सम्भार कोष स्थापना लगायतका सूचकहरू पूरा गरिएको गाउँपालिकाद्वारा जानकारी। सुरक्षित खानेपानी युक्त वडा घोषणा गर्नका लागि करिब 1 करोड खर्च भएको गाउँपालिकाको भनाई। बुटवल उपमहानगरपालिकाले बैठौली कपरकट्टी सिमसार क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै प्रारम्भिक चरणमा सिमसार क्षेत्रलाई मिनी फेवातालको रूपमा विकास गरिँदै 35 बिघा क्षेत्रफलमा फैलिएको सिमसार क्षेत्रलाई 3 वर्षभित्र मिनी फेवाताल बनाउने काम सम्पन्न गर्ने लक्ष्य। तालको विकासका लागि प्रदेश सरकारको 50 लाख र उपमहानगरपालिकाको 55 लाख बजेट सहित 1 करोड 5 लाखको बजेट विनियोजन। लुम्बिनी क्षेत्र र अशोक स्तम्भसम्म देख्न सक्ने गरी 17 करोडको लागतमा 108 फिटको भ्यू टावर पनि निर्माण गरिँदै। नरेश्वर बोलबम धामदेखि तालसम्म मोनोरेलको निर्माण गर्ने उपमहानगरपालिकाको योजना। रोल्पाको रेउघाउमा आयोजना गरिएको निशुल्क मुटु परीक्षण शिविरमा गरियो 27 मुटु रोगीको शल्यक्रिया। शिविरमा 1200को गरियो मुटु परीक्षण, 500 बढीलाई गरिएको थियो निशुल्क औषधि वितरण। आर्थिक अभावका कारण मुटु रोगको पीडा सहेर बसेका बिरामीहरूले गाउँघरमै निशुल्क सेवा पाएपछि खुसी व्यक्त। सम्मान फाउन्डेसन काठमाडौँको आयोजना शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र जयन्ती स्मृति प्रतिष्ठान काठमाडौँको प्राविधिक सहयोग तथा रोल्पा नगरपालिकाको समन्वयमा सञ्चालन भएको थियो शिविर। 5 थरमा यस वर्ष 7600 मेट्रिक टन सुन्तला उत्पादन। गत वर्षभन्दा यस वर्ष 800 मेट्रिक टन सुन्तला उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र 5 थरद्वारा जानकारी। उत्पादनमा वर्षेनी वृद्धि हुँदै गएपछि सुन्तला खेतीतर्फ कृषकहरूको लगाव बढ्दो। 5 थरमा 690 हेक्टर जमिनमा 300 बढी कृषकले सुन्तला खेती गर्दै। मिक्लाजुङ, फाल्गुनन्द, कुमाएक र याङबरक गाउँपालिकासँगै फिदिम नगरपालिकाको नाङ्गिन याङनामा हुने गरेको छ सुन्तला उत्पादन। नेप्से परिसूचक 5.53 अङ्कले बढेर 1167.95 अङ्कमा। सोमबार 177वटा कम्पनीको 14,91,000 किता सेयर 62 करोड 23 लाख 63 हजार रुपैयाँमा कारोबार।
सोमबार बैंकिङ, विकास बैंक, जलविद्युत र वित्त समूहको उपसूचक घटेको छ भने बाँकी सबै समूहको उपसूचक बढ्यो। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 256.53 अङ्कले बढ्यो। बलात्कारको आरोपमा पक्राउ परेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई धरौटीमा छाड्न जिल्ला अदालत सुनसरीको आदेश। 3 लाख धरौटीमा गिरीलाई छाड्न न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले दिएको हो आदेश। कार्तिक 4 गते एक महिला अनुयायीले बलात्कारको उजुरी दिएपछि मङ्सिर 16 गते पक्राउ परेका थिए गिरी। लोसारको रमझम सुरु भएसँगै लमजुङका गुरुङ बस्तीहरूमा रौनक। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 ताङघ्रिङका गुरुङ समुदायले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी उत्सवकै रूपमा लोसार मनाए। भ्रमण वर्ष सन् 2020लाई लक्षित गरी गाउँको पर्यटन प्रवर्धन र विकासका लागि महोत्सवको रूपमा लोसार मनाएको आयोजकको भनाई। युवा पुस्ताहरूमा संस्कार संस्कृति हस्तान्तरण गर्न यस्तो महोत्सव फलदायी हुने अग्रजको विश्वास। काठमाडौँको भाटभटेनीबाट संरक्षित वन्यजन्तु शालकको छालासहितको खपटा 2 थानसहित 4 जना पक्राउ। पक्राउ पर्नेमा महोत्तरीका सिंहबहादुर मोक्तान, मकवानपुरका कालबहादुर जिम्बा, धादिङका सुके तामाङ र उमेश अधिकारी। काठमाडौँको सुकेधाराबाट संरक्षित वन्यजन्तु भालुको पित्त 1 थानसहित 5 जना पक्राउ। पक्राउ पर्नेमा धादिङका ईश्वर थपलिया, दोलखाका ललित बहादुर विक, राजकुमार दाहाल, एम खाती र बैतडीका हरिश भट्ट। काठमाडौँको टोखाबाट संरक्षित वन्यजन्तु चितुवाको छाला 2 थानसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा नुवाकोटका सरोज ओझा, काठमाडौँका अखिल लामा भन्ने सुरेन्द्र तामाङ र कैलालीका कृष्ण छेत्री भन्ने कृष्ण साउद छेत्री। काठमाडौँको बालुवाटारबाट 4 किलो तौलको संरक्षित वन्यजन्तु सालकको खपटासहित सिन्धुलीका कर्ण रम्तेल भन्ने कर्णबहादुर सार्की पक्राउ। बैंकिङ कसुर मुद्दाका प्रतिवादी भक्तपुर बस्ने नेचा सल्यान गाउँपालिका 1 का भूपराज कोइराला पक्राउ। नेपाल बैंक लिमिटेड दिल्ली बजार शाखामा शाखा प्रबन्धक रहँदा कोइरालाले बैंकलाई नभएको दायित्व सिर्जना गराई अनुचित लाभ लिएको आरोप। रौतहटमा ना 3 ख 1428 नम्बरको बसको ठक्करबाट 5 वर्षीय सिधरा खातुनको मृत्यु। मोरङमा को 1 त 7843 नम्बरको ट्र्याक्टरले को 38 प 177 नम्बरको स्कुटरलाई ठक्कर दिँदा रूपेश चौधरीको मृत्यु। सप्तरीमा स 1 त 6993 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा किसुन मण्डलको मृत्यु। ललितपुरको झम्सीखेल डेरा गरी बस्ने अमेरिकन नागरिक क्याथरिन प्राइसको कोठाबाट करिब 8,90,000 रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँको नागार्जुनका ऋषि अधिकारीको घरबाट नगद 6 लाख रुपैयाँ चोरी। सप्तरीका फतुरी रामको घरमा आगो ताप्न बालेको घुरबाट आगो सल्किएर आगलागी हुँदा करिब 7 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। मोरङको बेलबारी नगरपालिका 5बाट कटुवा पेस्तोल, गोली, 18 थान सिम कार्ड लगायतका सामानसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 10 का कृष्ण भन्ने नरेश चौलागाई, विराटनगरका क्षितिज पौडेल र पत्थरी शनिश्चरीका चिरञ्जीवी धिताल। चाबहिल गणेश स्थानबाट कस्तुरीको बिनासहित गोगम्बु नयाँ बस पार्क बस्ने सुनसरी रामधुनी नगरपालिका 7 का श्याम राई पक्राउ। तनहु आबु खैरेनी गाउँपालिका 3 बस्ने उमेश खड्का समेत 2 जना लागु औषधसहित पक्राउ। भारतमा अत्याधिक चिसोका कारण 2 दिनमै 92 जनाको मृत्यु। चिसोको कारण भारतका 3 राज्य उत्तर प्रदेशमा 50, बिहारमा 36 र झारखण्डमा 6 जनाको भएको हो मृत्यु। अमेरिकी सेनाले इराक र सिरियाका लडाकु शिविरमा हवाई आक्रमण गर्दा कम्तीमा 18 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। गत साता आतंकवादी संगठनको आक्रमणबाट अमेरिकी एक ठेकेदार मारिएपछि अमेरिकी सेनाले थालेको हो कारवाही। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पलाई रुसमा हुन लागेको आतंककारी कार्यहरू रोक्न सहयोग हुने गरी गुप्तचरी सूचना उपलब्ध गराएकोमा धन्यवाद व्यक्त। रुसी सञ्चार माध्यमका अनुसार नववर्षका बेला सेन्ट पिटर्सबर्गमा गरिन लागेको आतंककारी आक्रमणको योजनाको अमेरिकाले दिएको थियो सूचना। अस्ट्रेलियाको पूर्वी गिप्सल्यान्ड क्षेत्रमा रहेको जंगलमा आगलागी भएपछि 30,000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित। प्रभावित क्षेत्रमा कुनै पनि सहयोग र उद्धारका काम हुन सकेन। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको तेस्रो जित। न्यू रोड टिम एनआरटी 1-0 गोल अन्तरले पराजित। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 90औं मिनेटमा मच्छिन्द्रका एडी लाजवाले हेड मार्फत गरे निर्णायक गोल। सोमबारको खेलमा मच्छिन्द्र क्लबका आन्द्रेस निया म्यान अफ the match घोषित। जितसँगै मच्छिन्द्र क्लबको 4 खेलबाट 9 अङ्क। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब फ्रेन्ड्स क्लबसँग 1-1 गोलको बराबरीमा रोकियो। फ्रेन्ड्ससँग बराबरीमा रोकिए पनि मनाङ 4 खेलमा 10 अङ्कसहित लिगको शीर्ष स्थानमा यथावत। इन्डियन प्रिमियर लिग आइपिएलको सन् 2020 का लागि सबैभन्दा महँगा खेलाडीको रूपमा अस्ट्रेलियाका पेट कमिन्स अनुबन्धित। कोलकाता नाइट राइडर्सले पेटलाई भारतीय 15 करोड 50 लाखमा गरेको छ अनुबन्धन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।